नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। अन्तत 18 महिनाको लामो प्रतीक्षापछि रिलायन्स स्पिनिङ मिल्सले सर्वसाधारणमा आइपिओ निष्कासन गर्न गइरहेको छ। नेपाली सेयर बजारमा बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने यो पहिलो कम्पनी हो। यही मङ्सिर 22 गतेबाट यो कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्नेछ। सो आजको यस भिडियोमा हामी यो कम्पनीको आइपिओको बारेमा सम्पूर्ण कुरा गर्नेछौँ, जस्तो यो कस्तो खालको कम्पनी हो र कम्पनीले जुन आइपिओको रेट 820 रुपियाँ 80 पैसा राखेको छ, त्यो कतिको फेयर प्राइस हो अथवा कतिको जस्टिफाइड छ कि छैन, त्यो पनि कुरा गर्नेछौँ। त्यस्तै कम्पनीको वित्तीय अवस्थाहरू के कस्तो रहेको छ र दोस्रो बजारमा यो कम्पनीले कतिसम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ त, यी सबै विषयमा आजको यस भिडियोमा कुरा गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। तर यो कम्पनीको आइपिओमा लगानी गर्ने वा नगर्ने त्यो निर्णय तपाईँले आफ्नै अनुसन्धान र आफ्नै सोचबुझको आधारमा लिनुहोला। यो भिडियो जस्ट एउटा नलेज पर्पजको लागि मात्र हो। म कुनै पनि खालको फाइनेन्सियल प्लानर वा सर्टिफाइड फाइनेन्सियल एनालिस्ट होइन, जसले गर्दा यो भिडियोमा दिइएको जति जानकारी छ त्यो सबै एउटा नलेज पर्पजको लागि मात्र हुनेछ। लगानी गर्ने वा नगर्ने डिसिजन तपाईँ आफ्नै सोचबुझको आधारमा लिनुहोला। रिलायन्स स्पिनिङ मिल्स एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो र यो कम्पनीको मुख्य काम भनेको थ्रेड र यानहरू बनाउने। सो डिफ्रेन्ट कलरको यानहरू बनाउने। अब यान भनेको नर्मली तपाईँको लुगाहरू बनाउनको लागि जुन प्रयोग हुने धागो हुन्छ, त्यो चाहिँ यो कम्पनीले बनाएर त्यस्तो टेक्सटाइल रिलेटेड कम्पनीहरूलाई चाहिँ एक्सपोर्ट गर्ने गर्छ। कम्पनीले बनाउने यानहरूको प्रयोग T-shirt, socks, sportwear, muffler, gloves, सलहरूमा चाहिँ युज हुन्छ। सो यो कम्पनीको मेन बिजनेस भनेको बाहिरतिर नै छ। नेपालमा यो कम्पनीको बिजनेस 20 टु 30% मात्र छ र बाँकीको सबै बिजनेस इन्डिया र बाहिरको देशहरूमा रहेको छ। कम्पनीले योभन्दा पहिले संस्थागत लगानीकर्ताहरूमा अलरेडी आइपिओ निष्कासन गरिसकेको थियो। करिब 7,70,640 किता चाहिँ निष्कासन गरिसकेको छ र क्युआइआईबाट आएको कट अफ मूल्य चाहिँ करिब 912 रुपियाँ रहेको छ। तर यो 912 रुपियाँ कसरी आयो भने कम्पनीले योभन्दा पहिले बेस प्राइस 729 रुपियाँ चाहिँ तोकेको छ। अब त्यो 729 रुपियाँ कसरी तोक्यो भने इस्यु म्यानेजरले एउटा भ्यालुएसन गरेको छ र त्यो भ्यालुएसनको आधारमा यो कम्पनीको बेस प्राइस चाहिँ 729 रुपियाँ आएको हो। 729 रुपियाँमा प्लस 20% र माइनस 20% गरेर एउटा बिड रेन्ज चाहिँ तोकिन्छ र त्यो बिड रेन्जभित्र अब योग्य संस्थागत लगानीकर्ताहरूले बिड गरेका थिए, जसमा 18वटा योग्य संस्थागत लगानीकर्ताहरूले यो कम्पनीको सेयर चाहिँ हात पारेका थिए र त्यो बेला संस्थागत लगानीकर्ताहरूबाट आएको कट अफ प्राइस चाहिँ 912 रुपियाँ हो। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कुन कुन संस्थाले कति किता सेयर चाहिँ बाई गरेको छ। सो अब संस्थागत लगानीकर्ताहरूबाट आएको कट अफ मूल्यमा 10% डिस्काउन्ट दिएर सर्वसाधारणमा सेयर निष्कासन गरिन्छ। तर आइपिओको बारेमा कुरा गर्नुभन्दा अगाडि यो कम्पनीले जुन भ्यालुएसन टेक्निकबाट आफ्नो बेस प्राइस 729 रुपियाँ तोकेको थियो, त्यो चाहिँ हेरौँ एकचोटि, कतिको फेयर छ, कतिको जस्टिफाइड छ त्यो हेरौँ। भ्यालुएसन मेथडमा चाहिँ यो चारवटा तरिकाबाट यो बेस प्राइस चाहिँ डिटर्माइन गरिएको छ। Net asset value per share, अर्को भनेको earning based value per share and industry price to earning, so PE रेसियोलाई पनि कन्सिडर गरिएको छ। प्रोजेक्टेड इपिएस र इन्डस्ट्री पिई रेसियो अर्को तरिका। तेस्रो भनेको valuation with reference to the average market price of similar stock, market price of similar stock पनि लिएको छ। र चौथो भनेको price to book value of similar stock method। यी चारवटा तरिकाबाट कम्पनीले यहाँ बेस प्राइस चाहिँ 729 रुपियाँ जति तोकेको छ। इस्यु म्यानेजरले युज गरेको एप्रोच एकदम राम्रो हो, म्याथमेटिकली एकदम साउन्ड एप्रोच हो, तर प्र्याक्टिकल सेन्समा यो एप्रोचले चाहिँ काम गरेन, किनभने पियर कम्पनी छँदै छैन। पियर कम्पनी नभइसकेपछि अरू कम्पनीहरूलाई लिएर कम्पेयर गरेर अर्थ चाहिँ भएन। पहिलो तरिका भनेको net asset value per share। त्यहाँबाट करिब रिभ्यालुएसन रिजर्भलाई नजोडिकन प्रति किताको भ्यालु 164 रुपियाँ आएको थियो, तर रिभ्यालुएसन रिजर्भलाई जोडेपछि प्रति किताको प्राइस चाहिँ करिब 354 रुपियाँ आएको थियो। अब रिभ्यालुएसन रिजर्भ भनेको मानौँ बिल्डिङ अथवा ल्यान्डको प्राइस चाहिँ बढिसकेको छ, तर कम्पनीको अकाउन्टमा चाहिँ अझै पनि त्यसको भ्यालु चाहिँ कम नै छ भने त्यसलाई फेरि पनि रिभ्यालुएट गरेर अहिलेको करेन्ट प्राइसलाई चाहिँ कम्पनीको बुक्समा चाहिँ राख्ने। तर सेकेन्ड तरिका भनेको earning based value per share। अब earning based value per सेयरमा चाहिँ इपिएस र पिई रेसियोको आधारमा कम्पनीको प्राइस चाहिँ यहाँ तोकिएको छ। Earning based value per share as per the sectorial PE, अब सेक्टोरियल पिईमा त्यसमा एनेक्समा गएर एकचोटि हेर्नुहोस्। यहाँ सेक्टोरियल पिई लिँदाखेरि कम्पनीसँग मिल्दोजुल्दो खालको कम्पनी नभए तापनि कम्पनीले यहाँ म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनीहरू लिएको छ, जसमा युनिलिभर एफएमसिजी कम्पनी हो, शिवम एउटा सिमेन्ट कम्पनी हो, एचडिएल एउटा बेभरेज कम्पनी हो, जसले गर्दा सेक्टर मिले पनि कम्पनीको नेचर अफ बिजनेस चाहिँ मिलेको छैन। तैपनि यहाँबाट पिई रेसियो चाहिँ ठिक्कको आएको छ, 19.79 आएको छ। यो सेक्टोरियल पिईको आधारमा 457 रुपियाँ चाहिँ आएको थियो। तर कम्पनीले यसलाई चाहिँ इग्नोर गरेर companies with the similar average EPS, कम्पनीसँग जुन जुन कम्पनीको इपिएस चाहिँ मिलिरहेको छ, त्यो कम्पनीलाई लिएको छ। अब त्यसमा कुन कुन कम्पनी परेको छ, त्यो हेरौँ। Companies with the similar EPS, जससँग कम्पनीको इपिएस चाहिँ मिलिरहेको छ, त्यो कम्पनी लिएको छ यहाँ। तर यसमा हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट सेक्टरको कम्पनीहरू छ। फाइनेन्सियल सेक्टर भयो, हाइड्रो पावर सेक्टरको कम्पनी छ, त्यस्तै इन्सुरेन्स सेक्टर छ। कम्पनीको नेचरसँग एउटा पनि मिलेको कम्पनी छैन, जसले गर्दा यहाँ डिफ्रेन्स आयो। किनभने म्यानुफ्याक्चरिङ त म्यानुफ्याक्चरिङ हो। अब मानौ एउटा ब्रिक इन्डस्ट्री छ, एउटा इँटा बनाउने कम्पनी छ, ऊ पनि म्यानुफ्याक्चरिङ कम्पनी हो। उसले चाहिँ आइपिओ निकाल्दाखेरि आफ्नो प्राइस चाहिँ कति राख्ने उसलाई आइडिया छैन। अब आइडिया नभएपछि ऊ चाहिँ अर्को कम्पनी, let's say अब कुनै ग्याजेट कम्पनीसँग चाहिँ उसले तुलना गर्न थाल्यो। यो कम्पनीको मार्केटमा प्राइस चाहिँ यति छ, अब खासमा त यसले पनि मोबाइल नै बनाइरहेछ, म्यानुफ्याक्चर नै गरिरहेको छ, सो why not, मेरो प्राइस चाहिँ यति नै हुनुपर्छ। यदि त्यसरी कम्पेयर गर्न थाल्यो भने त्यो चाहिँ मिल्दैन। यदि हाम्रो स्याउ बेच्ने कम्पनी छ भने स्याउ बेच्ने कम्पनीसँगै तुलना गर्नुपर्छ। स्याउ बेच्ने कम्पनीलाई हामीले मोबाइल बनाउने कम्पनीसँग तुलना गऱ्यौँ भने त्यो चाहिँ मिल्दैन, जुन कि यहाँ भएको हामी देख्न सक्छौँ। सो यो फ्ल एउटा यो पनि छ। अर्को flaw, projected earning based value per share। कम्पनीले जे जति प्रोजेक्सनहरू गरेको छ, सबै फ्युचर डाटामा चाहिँ हाइली प्रोजेक्ट गरेर यहाँ प्राइस चाहिँ तोकेको छ। प्रोजेक्टेड इपिएस अनुसार कम्पनीको प्राइस यहाँ 1100 रुपियाँ छ। त्यस्तै PE of companies with the similar average of 3 years इपिएसमा 1362 रुपियाँ छ। यो प्राइस एकदम हाई छ र यहाँ एभरेज प्राइस हेर्न सक्नुहुन्छ, 1256 देखाइएको छ। PE calculation based on the similar projected EPS companies। So यो बेला चाहिँ यहाँ पिई एकदम हाई आयो, जसले गर्दा त्यहाँ प्राइस चाहिँ बढ्न गयो। यसमा कुन कुन कम्पनीलाई कन्सिडर गरिएको छ भने फवाद, एनटिसी, युएलबिएसएल, यो चाहिँ माइक्रो फाइनेन्स भयो। यस्तो यस्तो खालको कम्पनीलाई कन्सिडर गरेर यहाँ एक्ज्याक्ट फिगर चाहिँ आएको छैन। त्यस्तै valuation with reference to the average market price of the similar stock, companies with the similar 3 years average EPS यहाँ कन्सिडर गरिएको छ। एनेक्स 1 हेरौँ। एनेक्स 1मा पनि तपाईँ हेर्न सक्नुहुन्छ, डिफ्रेन्ट सेक्टरको कम्पनी छ, so which is not realistic। कम्पनीको बिजनेससँग मिल्दै मिल्दैन भने हामीले कसरी त्यो कम्पनीलाई चाहिँ कन्सिडर गर्न सक्छौँ भ्यालुएसनमा चाहिँ? त्यस्तै अर्को क्राइटेरिया सिमिलर पेडअप, जसको पेडअप क्यापिटल सिमिलर छ, त्यसलाई लिइएको छ। अब पेडअप क्यापिटल सिमिलरमा चाहिँ एएचपिसी, एकेपिएल, जिएचएल यस्तो हाइड्रो पावर कम्पनीहरू लिइएको छ। चौथो criteria, multiple of similar stock method, company with the similar EPS, sectorial price to book value, यी सबै अब बिएनएल, बिएनटी, एचडिएल, एनएलओ, अब यस्ता खालको कम्पनीहरूले चाहिँ बिटुसीमा चाहिँ डिल गर्छन्, बिजनेस टु कस्टमरलाई चाहिँ सेल गर्छन् आफ्नो सब प्रोडक्टहरू। तर रिलायन्स जस्तो कम्पनीले चाहिँ बिटुबीमा चाहिँ बिजनेस गरिरहेको हुन्छ, जसले गर्दा यो चाहिँ अलिक फेयर भएन। तपाईँ आफै सोच्नु, जो हामीले चाहिँ ब्याङ्कलाई ब्याङ्कसँगै तुलना गरेर हेर्छौँ, ब्याङ्कलाई चाहिँ माइक्रो फाइनेन्सको सेयरसँग चाहिँ तुलना गरेर हेऱ्यो भने त्यो बेला मिल्दैन। ब्याङ्कको रिस्क क्यापेसिटी एउटा हुन्छ, ब्याङ्कको क्लाइन्ट बेस एउटा हुन्छ, तर त्यसलाई चाहिँ अर्कोसँग कम्पेयर गरेर हेर्दाखेरि त्यो हुँदैन। अब जसरी यो कम्पनीको बिजनेस भनेको बाहिर छ, डिफ्रेन्ट कुराले अफेक्ट गर्छ। बाहिरको जियो पोलिटिकल सिनेरियोले चाहिँ फरक पार्न सक्छ, करेन्सी फ्लक्चुएसनले फरक पार्न सक्छ, सो डिफ्रेन्ट कुराले चाहिँ फरक पार्न सक्छ। सो यी सबैलाई एभरेज गरेर कम्पनीले आफ्नो बेस प्राइस 729 रुपियाँ चाहिँ निकालेको थियो। Massive premium over asset, revaluation रिजर्भलाई consider नगर्दा कम्पनीको नेटवर्थ 164 रुपियाँ छ भने यसलाई कन्सिडर गर्दाखेरि 354 रुपियाँ हुन्छ। रिभ्यालुएसन रिजर्भलाई कन्सिडर नगर्दाखेरि कम्पनीको बेस प्राइस करिब 440% जति हाइयर छ। रिभ्यालुएसन रिजर्भलाई कन्सिडर गरेर जुन नेटवर्थ आएको छ, त्योभन्दा पनि कम्पनीको बेस प्राइस 200% जति हायर छ। सो यहाँ चाहिँ कम्पनीले एकदम म्यासिभ प्रिमियम चाहिँ थपेको छ। अब यी कुराहरू नगर्दाखेरि कम्पनीले अर्को तरिकाबाट पनि यहाँ भ्यालुएसन गर्न सक्थ्यो, जुन कि इन्टरनेसनल प्र्याक्टिसमा बारम्बार देखिन्छ। अब नयाँ खालको कम्पनी छ, त्यो बेला त्यसको प्राइस कति होला भनेर एक्ज्याक्ट थाहा हुँदैन भने त्यो बेला DCF method, discounted cash flow मेथडबाट चाहिँ बेस प्राइस डिटरमाइन गरिन्छ। कम्पनीले यहाँ डिसिएफ मेथडबाट NPV, IRR, payback period, discounted period सबै क्यालकुलेट गरेको छ, सबै आफ्नो रिपोर्टमा देखाएको छ। 6 अर्ब 25 करोड 52 लाख 29 हजार जति कम्पनीको नेट प्रेजेन्ट भ्यालु छ। 15 वर्ष जतिको क्यास फ्लोलाई कम्पनीले डिस्काउन्ट गरेर प्रेजेन्ट भ्यालु निकालेको छ। अब यसलाई कम्पनीको सेयरले डिभाइड गर्दाखेरि कम्पनीको फेयर प्राइसिङ चाहिँ करिब 366 रुपियाँ चाहिँ हुनुपर्ने थियो, तर कम्पनीले यहाँ चाहिँ म्यासिभ प्रिमियम थपेको छ। यो चाहिँ एउटा तरिका हुन सक्थ्यो। डिस्काउन्टेड क्यास फ्लो मेथडबाट क्यालकुलेट गर्दाखेरि कम्पनीको एक्चुअल र फेयर प्राइसिङ चाहिँ 366 रुपियाँ हुन सक्थ्यो। सो इन्ट्रेन्सिक भ्यालु जुन कम्पनीको एक्चुअल प्राइस चाहिँ हुनुपर्ने थियो, त्यो चाहिँ करिब 366 हुनुपर्ने थियो। यो फेयर प्राइसिङबाट करिब दुगुना चाहिँ कम्पनीले आफ्नो बेस प्राइस चाहिँ तोकेको छ। अब इफ कम्पनीले यो डिस्काउन्टेड क्यास फ्लोलाई कन्सिडर नगरिकन अर्को मेथडबाट पनि जान सक्थ्यो, क्रस बोर्डर पियर भ्यालुएसन मेथडबाट पनि जान सक्थ्यो। यस कम्पनीले गर्ने म्याक्सिमम बिजनेस भनेको इन्डियातिर छ। सो why not इन्डियामा भएको टेक्सटाइल बिजनेसहरूलाई एनालाइज गरेर, यो नेचरमा भएको बिजनेसहरूलाई एनालाइज गरेर, त्यस्तो कम्पनीहरूको पिई, इपिएसलाई कन्सिडर गरेर, प्रफिटहरूलाई कन्सिडर गरेर कम्पनीले यहाँबाट एउटा फेयर प्राइसिङ चाहिँ तोक्न सक्थ्यो। जसरी इन्डियामै तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, स्पिनिङ मिल्स करिब 85वटा एनएसईमा चाहिँ लिस्टेड छ। सो यी कम्पनीहरूलाई एनालाइज गरेर इस्यु म्यानेजरले एउटा प्रोपर भ्यालुएसन गरेको भए त्यो चाहिँ राम्रो मानिन्थ्यो। टेक्सटाइल इन्डस्ट्री करिब 232वटा छ, त्यसलाई एनालाइज गरेको भए सेम सेक्टरमा हुन्थ्यो, कतिको बिजनेस ग्रोथ छ त्यो पनि मजाले हेर्न सकिन्थ्यो। यसलाई कन्सिडर गरेको भए एउटा राम्रो भ्यालुएसन चाहिँ मानिन्थ्यो। नयाँ नयाँ कम्पनीहरूको भ्यालुएसन यसरी नै गरिन्छ प्रायः जसो। अब आइपिओको बारेमा कुरा गरौँ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा करिब 1,15,596 किता चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र कदम कदाचित यो आइपिओ चाहिँ बिक्री भएन भने पछि सर्वसाधारणले नै यो आइपिओ चाहिँ खरिद गर्न पाउनेछन्। सो यो कम्पनीको आइपिओमा तपाईँले न्यूनतम 50 किता एप्लाई गर्नुपर्छ, 10 किता एप्लाई गरेर हुन्न। यो बेला 50 किता नै एप्लाई गर्नुपर्छ र अधिकतम तपाईँले 20,000 कितासम्मको लागि आवेदन दिन पाउनुहुनेछ। अब मिनिमम यो कम्पनीको आइपिओमा लगानी गर्नको लागि तपाईँलाई 41,040 रुपियाँ जति चाहिन्छ एउटा खाताबाट एप्लाई गर्नको लागि। फरेन इम्प्लोइमेन्ट कोटाबाट पनि एप्लाई गर्दाखेरि तपाईँले त्यति अमाउन्ट नै चाहिन्छ। साथै इफ तपाईँले जेनरल पब्लिक कोटाबाट एप्लाई गर्नुभयो भने त्यो बेला पनि तपाईँलाई त्यति अमाउन्ट नै चाहिन्छ। आइपिओको निष्कासन मङ्सिर 22 गतेदेखि लिएर मङ्सिर 25 गतेसम्म हुनेछ। यो समय अवधिभित्रमा तपाईँले आइपिओ भरिसक्नुपर्ने हुन्छ। कम्पनीको प्रति सेयर फेस भ्यालु 100 रुपियाँ नै छ। सो 100 रुपियाँभन्दा माथिको सबै कम्पनीको सेयर प्रिमियम खातामा जानेछ। त्यस्तै यो कम्पनीको क्यापिटल स्ट्रक्चर हेर्दाखेरि धेरैजसो प्रोमोटरकै लगानी रहनेछ। करिब 89% जति प्रोमोटरकै लगानी रहनेछ। बाँकीको 4% योग्य संस्थागत लगानीकर्ताहरूको लगानी रहनेछ र बाँकीको 6%मा सर्वसाधारण र वैदेशिक रोजगारमा गएका नेपाली नागरिकहरूको लगानी रहनेछ। साथै कम्पनीका कर्मचारीहरूको पनि यसमा लगानी रहनेछ। प्रोमोटर डिटेल्सको बारेमा कुरा गर्दाखेरि यो कम्पनीको सबभन्दा ठुलो संस्थापक सेयरधनीमा शशिकान्त अग्रवाल हुनुहुन्छ। सो उहाँसँग यो कम्पनीको 44% सेयर स्वामित्व रहेको छ। दोस्रो ठुलो संस्थापकमा अक्षय गोल्यान, सो उहाँसित यो कम्पनीको 22% सेयर स्वामित्व रहेको छ। तेस्रो संस्थापकमा पवन कुमार गोल्यान, उहाँसित यो कम्पनीको 21% सेयर स्वामित्व रहेको छ। यी सबै प्रोमोटरहरू एकदमै अनुभवी रहेका छन्, लामो समयदेखि टेक्सटाइल बिजनेसमा चाहिँ काम गर्दै आएका छन्। साथै पवन गोल्यान उहाँ चाहिँ योभन्दा पहिले पनि ब्याङ्किङ सेक्टरमा लामो समयदेखि अनुभवी हुनुहुन्छ। फाइनेन्सियल डिटेल्सको बारेमा कुरा गर्दाखेरि कम्पनीको वास्तविक नेटवर्थ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ दुईवटा तरिकाबाट नेटवर्थ दिइएको छ। एउटा भनेको सम्पत्तिमा पूर्ण मूल्याङ्कन जगेडा र सेयर प्रिमियम बाहेकका, रिभ्यालुएसन जोडिएको छैन र त्यस्तै सेयर प्रिमियम अमाउन्ट पनि जोडिएको छैन। त्यो नजोडिकन कम्पनीको प्रति सेयर नेटवर्थ पछिल्लो 3 वर्षमा इन्क्रिजिङ ट्रेन्डमा छ। 242सम्म कम्पनीको प्रति सेयर नेटवर्थ पुगेको छ। त्यस्तै प्रोजेक्टेड अनुसार कम्पनीले आफ्नो प्रति सेयर नेटवर्थ करिब 260सम्म पुर्याउने लक्ष्य लिएको छ। अब जसरी यहाँ प्रोजेक्टेड र एक्चुअल तपाईँ हेर्न सक्नुहुन्छ एउटा कम्पेरिजन। कम्पनीले 80-81मा आफ्नो नेटवर्थ 212 रुपियाँ पुर्याउने लक्ष्य लिएको थियो। सो वास्तविक अनुसार कम्पनीले आफ्नो नेटवर्थ चाहिँ 222 रुपियाँ पुर्याएको छ। ठिक छ। त्यस्तै 81-82मा कम्पनीले आफ्नो प्रति सेयर नेटवर्थ 225 रुपियाँ पुर्याउने लक्ष्य लिएको थियो। त्यो बेला पनि कम्पनीले आफ्नो प्रति सेयर नेटवर्थ 250 रुपियाँ पुर्याएको छ। सो अलमोस्ट टार्गेट चाहिँ अचिभ नै गरेको छ। कम्पनीको प्रति सेयर आम्दानी पछिल्लो 3 वर्षमा एकदमै राम्रो छ।
नेक्स्ट 3 इयर्समा चाहिँ कम्पनीको प्रति सेयर आम्दानी थोरै खस्केको छ। जसरी 80-81मा कम्पनीले आफ्नो इपिएस 33 रुपियाँसम्म पुर्याउने प्रक्षेपण गरेको थियो भने त्यो बेलाको एक्चुअल इपिएस जम्मा 2 रुपियाँ मात्र छ। 81-82मा कम्पनीले आफ्नो इपिएस 54 रुपियाँ पुर्याउने प्रक्षेपण गरेको थियो, तर जम्मा 27 रुपियाँ मात्र पुर्याउन सकेको छ। कम्पनीको रिजर्भ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, करिब 4 अर्बको रिजर्भ छ र हरेक वर्ष यो रिजर्भ चाहिँ बढ्दै गएको छ। अब यो रिजर्भमा चाहिँ दुई तिनवटा कुरा समावेश गरिएको छ, जसरी रिभ्यालुएसन रिजर्भ, सेयर प्रिमियमहरू सबै एड गरिएको छ, यहाँ हेर्न सक्नुहुन्छ, जसले गर्दा कम्पनीको रिजर्भ पनि बढेको छ। अब यो चाहिँ पछिल्लो 3 वर्ष र आउने 3 वर्षको ब्यालेन्स सिट यहाँ हो। यो ब्यालेन्स सिट अनुसार कम्पनीले 1 अर्ब 45 करोड जति सेयर प्रिमियम अमाउन्ट चाहिँ सङ्कलन गर्नेछ। त्यस्तै रिभ्यालुएसन रिजर्भ पनि यहाँ कन्सिडर गरिएको छ। यी सबै जोडेर कम्पनीको नेटवर्थ चाहिँ राम्रो देखिएको छ। अब इन्कम स्टेटमेन्ट वाइज कम्पनीको पछिल्लो 3 वर्षमा प्रफिट चाहिँ राम्रै थियो। आउने 3 वर्षसम्म कम्पनीले आफ्नो प्रफिट बढाउने प्रक्षेपण गरेको थियो, तर अब कतिको बढ्यो यहाँ चाहिँ वास्तविकसँग कम्पेयर गरौँ। सो 80-81मा कम्पनीले आफ्नो प्रफिट करिब 4 करोड जति पुर्याउने प्रक्षेपण गरेको थियो। कम्पनीले आफ्नो प्रफिट चाहिँ त्यति पुर्याएकै छ, 5 करोड जति पुर्याएको छ। 81-82मा करिब 62 करोड जति प्रफिट पुर्याउने प्रक्षेपण गरेको थियो, तर त्यो बेला प्रफिट चाहिँ घटेको छ। जम्मा 47 करोड जति मात्र प्रफिट चाहिँ कम्पनीले अर्न गरेको छ। अब त्यसको रिजन तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, बिजुलीहरू काटियो अरे, त्यसले गर्दा चाहिँ कम्पनीको प्रफिट चाहिँ घटेको हो। रिभ्यालुएसन रिजर्भ कम्पनीले यसरी नै अब आफ्नो ल्यान्ड एन्ड बिल्डिङलाई चाहिँ रिभ्यालुएट गरेर फेरि जति भ्यालु चाहिँ इन्क्रिमेन्ट भएको छ त्यसलाई जोडेर कम्पनीले आफ्नो नेटवर्थमा चाहिँ देखाएको छ। तर त्यो रिभ्यालुएसन रिजर्भबाट कम्पनीले डिभिडेन्डहरू बाँड्न मिल्दैन। सो त्यति देखाए पनि कम्पनीको डिभिडेन्ड क्यापेसिटीहरू एक्चुअलमा त्यति हुँदैन। अब यो कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्नको लागि कतिसम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ त, त्यो हेरौँ। 81-82को अडिटेड रिपोर्ट अनुसार नेपाल विद्युत प्राधिकरणको दायित्वलाई यहाँ समावेश नगरिकन कम्पनीको नेटवर्थ 250 रुपियाँ छ। सो यो कम्पनीले 250 रुपियाँदेखि लिएर 752 रुपियाँसम्मको ओपनिङ प्राइस रेन्ज पाउनेछ। त्यस्तै 81-82को अनअडिटेड रिपोर्ट अनुसार यो कम्पनीको प्रति सेयर नेटवर्थ 185 रुपियाँ रहेको छ र यसमा एनइएलाई बुझाउने दायित्व चाहिँ समावेश गरिएको छ। सो त्यो अनुसार यस कम्पनीको ओपनिङ प्राइस रेन्ज 185 रुपियाँदेखि लिएर 556 रुपियाँसम्म चाहिँ हुनेछ। सो यति कुरा अब सुनिसकेपछि अब मार्केटमा यो कम्पनीको आइपिओ जब आउँछ त्यो बेला चाहिँ के हुन्छ होला त? सो यो कम्पनी एउटा लो क्याप कम्पनी पनि हो, किनभने मार्केटमा यो कम्पनीको सेयरहरू धेरै फ्लोटमा छैन। कम्पनीले जम्मा 10% सेयर मात्र पब्लिकमा दिएको छ। अब त्यो 10% भित्र चाहिँ क्युआइआई र साथै जेनरल पब्लिक दुवै पर्नेछन्, जसले गर्दा प्रोमोटरको 90% सेयर चाहिँ 3 वर्षसम्मको लागि लक नै हुन्छ, इम्प्लोइको सेयर पनि 3 वर्षको लागि लक नै हुन्छ। सो सेयर बिक्री गर्ने त्यति छिटो चाहिँ कुरा आउँदै आउँदैन। बजारमा यो कम्पनीको सेयरको सङ्ख्या चाहिँ एकदम कम हुन्छ, जसले गर्दा प्लेयरहरूले यो कम्पनीको सेयरको प्राइस बढाउन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। क्युआइआईको बाइङ प्राइस 912 रुपियाँ रहेको छ, जेनरल पब्लिकको बाइङ प्राइस 820 रुपियाँ रहेको छ। सो यी दुवैले सेयर सेल गरेनन् भने अभियसली प्राइस चाहिँ माथि नै जान्छ। क्युआइआईले चाहिँ 6 महिनासम्म सेयर चाहिँ होल्ड गर्नुपर्छ। सो 6 महिनापछि मात्र क्युआइआईले चाहिँ सेयर बिक्री गर्न पाउनेछन्। मार्केटमा के हुन्छ भनेर एक्ज्याक्ट त भन्न सकिँदैन, तर ओपनिङ प्राइस रेन्ज र कम्पनीको आइपिओको रेट हेर्दाखेरि यदि त्यो ओपनिङ प्राइस रेन्जमा ओपन भयो भने अभियसली पनि लगानीकर्ताहरूलाई घाटा नै हुन्छ। तर अल्टिमेटली बजारमा के हुन्छ भनेर एक्ज्याक्टली भन्न सकिँदैन। त्यो बेलाको मार्केटको डिमान्ड र सप्लाई अनुसार चाहिँ कम्पनीको प्राइस निर्धारण हुन्छ। इभन कम्पनी नराम्रो हुँदा पनि प्राइस कहिलेकाहीँ बढ्छ, जसले गर्दा लगानी गर्दाखेरि आफ्नो अध्ययन र आफ्नो सोचबुझको आधारमा मात्र लगानी गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने दिनमा यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र कुनै पनि टपिकमा भिडियो हेर्न मन लागेको छ भने त्यो टपिकको नाम चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन पऱ्यो भने कृपया लाइक गरिदिनु होला र साथै आफ्नो साथीहरूमाझ पनि सेयर गर्नुहोला। धन्यवाद।